भाइ चाहिँ अलिक प्रो लेभलको ड्राइभर चाहिँ होइन, त्यो अलिक हेभी ड्राइभर पनि होइन। यहाँ हामीले पम्प दुईजना समात्नु पर्यो, तिनजना समात्नु परिरहेको छ।
जो नहीं सीखल ते पुलिस बन जाई।
हाँ?
जो नहीं सीखल पुलिस बन जाई।
नै। सो तपाईँहरूलाई फेरि पनि सेम मान्छे, सेम सिनबाट, सेम मेरो भाइहरूबाट म अब यो भिडियो सुरु गर्न गइरहेको छु। अनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अहिले I hope तपाईँ सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अहिले हामी चाहिँ त्यहाँ ब्याङ्कमा खाता खोल्न गइरहेको छौँ। अनि त्यो हामीलाई अलिक जरुरी परेको छ। अनि भाइहरूको चाहिँ उनीहरूको म्याग्दीमा फर्म भरेछन्। अनि उनीहरूलाई अब ब्याङ्क खाता पनि चाहिन्छ, त्यसैले उनीहरूसँग छैन। अनि उनीहरू त्यसैको लागि भर्न गइरहेको छन्। अनि म चाहिँ अर्कै कामको लागि, जस्तै आइपिओ भर्नको लागि म एकाउन्ट खोल्न गइरहेको छु। सो अब हामी जान्छौँ। अब हामी चाहिँ साइकलमा जाने हो। ए, दुईवटा साइकल रहेको छ। अनि मेरो साइकल चाहिँ त्यहाँ रहेको छ। मेरो साइकलमा हावा छैन, त्यसैले म लग्दैन। अब मलाई पनि अहिले घाममा अहिले त्यहाँ जानु पनि अलिक झ्याउ लागिरहेको छ कि, त्यसैले अब म त्यो लग्दैन। अनि म चाहिँ भाइकैमा बसेर जान्छु। भाइ चाहिँ अलिक प्रो लेभलको ड्राइभर चाहिँ होइन, त्यो अलिक हेभी ड्राइभर पनि होइन। र त्यो हिजो अगाडिको भिडियोमा तपाईँहरू हेर्नुभएको छ भने त्यसले देख्नुभयो होला कस्तो कसरी चलाउँदै थियो। हाँस्दैछ खुब। अब हामी जान्छौँ। हाम्रो यही रहेको छ। हाम्रो अब सेम सेम ठाउँबाट हाम्रो अब भिडियो स्टार्ट हुन्छ। अब के गर्ने, त्यस्तै छ। अब हामीसँग बाइक भएको भए त हामी अलग अलग कन्टेन्ट पनि हाल्थ्यौँ होला। अब हामीसँग यही छ। अनि उता चाहिँ गोरुहरू पनि रहेको छन्। उता चाहिँ अब तपाईँहरूले बाइकमा देखिसक्नुभयो के हो भन्ने कुरा। अब त्यो चाहिँ मलाई धेरै एक्सप्लेन गर्नु पनि पर्दैन। हुन्छ। अहिले घाम चाहिँ ओप्पी घाम रहेको छ, तर म यहाँ भेस्टमा मात्र जानेछु। हिजोकै भेस्ट लगायो, मैले नुहाएको छैन नि, त्यसैले हिजो त नुहाएँ, आज फेरि किन नुहाउनु पऱ्यो भनेर म नुहाएन। हुन्छ, अब हामी जान्छौँ। अब हामी यहाँबाट लाग्छौँ। यस्तै रहेको छ। अब भाइ पनि आउँदैछ साइकलमा, हामी पनि साइकलमा बसेको छौँ, म बसेको छु, भाइ चलाउँदैछ। अनि यहाँ चाहिँ बाख्राहरू पनि रहेका छन्। एउटा यसलाई लग्न पाए त कति मजा आउँथ्यो होला। हो नि भाइ? मजा आउँथ्यो। अब मेरो नागरिकता चाहिँ भाइसँग छ। अब भाइले मेरो नागरिकता ल्याउँदैछ। मसँग अहिले सर्ट छैन नि, यहाँ हालेपछि त मेरो कुम्चिहाल्छ, त्यसैले त्यस्तै त मेरो कुम्चिहालेको छ। भाइले मेरो नागरिकता दिन्छ।
तिनवटा छ।
तिनवटा छ।
तिनजना।
अब यहाँ चाहिँ फोटोकपी राम्रो आएन, अब हामी यता गर्दैनौँ, यता राम्रो आएन। अब हामी अगाडि जान्छौँ, त्यहाँ गएर फेरि हामीले, ओ, तपाईँहरूले पछाडि आन्टी देख्नुभयो नि, एकचोटि मलाई त्यही आन्टीको कुकुरले मलाई टोकेको थियो कि, यहीँनिर, यही अगाडि यहीँनिर टोकेको थियो। मलाई यहाँ पुरा यहाँ खुट्टामा टोकिदिएको थियो। अनि मेरो त्यो कलेजबाट पढेर आउँदै थिएँ, अनि त्यो मेरो प्यान्ट पनि फारिदिएको थियो, यहीँ टोकिदियो, यहीँ पुरा यसरी। म उताबाट आइरहेको थिएँ, अनि उताबाट स्पिडमा आयो, फेरि यहाँ पुरा यहाँ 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 गऱ्यो, अनि मलाई पुरा टोकिदियो। अनि यता काम गर्ने ऊ अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, अनि उहाँले फेरि मेरो पछि लागिदिनु भयो। अनि फेरि उहाँले भन्दै हुनुहुन्थ्यो, मैले कुकुरको सुई लागेको छु, यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो। फेरि मैले उहाँको विश्वास लागेन। फेरि मैले आफै त्यहाँ सरकारी अस्पतालमा, त्यहाँ सिटी अस्पतालमा गएर म फेरि त्यो रेबिसको सुई लगाएँ। अनि फेरि अब साइकलमा हाम्रो हावा कम भइसकेको छ। हिजो त भरेको, तर तैपनि कम भइसकेको छ। अब हामी यहीँ भर्नेछौँ। यहीँ रहेको छ अब पम्पहरू, पम्प पनि हेरेको छ। अब म त भर्नेवाला होइन, किनकि मसँग मैले क्यामेरा समातेको छु। म त यो ल्याइदिने मात्र हो के। अब म समात्छु।
पहिलो बार देखिरहेको थिएँ।
यहाँ हामीले पम्प दुईजना समात्नु पऱ्यो, तिनजना समात्नु परिरहेको छ। मतलब दुईजना समात्नु परिरहेको छ, एकजना चाहिँ यहाँ हावा भर्ने भइरहेको छ। किनकि यहाँ बिग्रेको छ नि, त्यसैले।
जानु लागेन यहाँ।
यता चाहिँ भयङ्कर ओप्पी धुलो उडिरहेको छ। अब हामीसँग मास्क पनि छ, मास्क त हामी लगाइहाल्छौँ, तर फेरि मास्क लगाएपछि फेरि हाम्रो साउन्ड अलिक राम्रो आउँदैन कि, त्यसैले हामीले तलै गर्नुपर्छ। त्यसैले तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा भिड चाहिँ भिड बनिरहेको छ, धुलो चाहिँ धेरै उडिरहेको छ, हावा पनि आइरहेको छ। यहाँ चाहिँ अलिक खतरै घर रहेको छ। यहाँ पुरा नदी रहेको छ, नदीको तल पुरा घरै घर, घर छ क्या, घरै घर भन्नाले घर छ। एक तल्ला त त्यस्तै रहेको छ भन्ने जस्तो लागिरहेको छ। अनि माथिको तल्ला चाहिँ काम लाग्ने जस्तो हो। ओ my God, यता पुरा लिचीको भयङ्कर छ यार, फल लाग्ने त्यो भन्नाले मौराएको छ। अब हामी यहाँबाट यता जानेछौँ। यता।
हामीले यो हस्पिटलमा पनि वायरिङको काम गरेको यता चाहिँ, तर पैसा चाहिँ 1 रुपियाँ पनि मिलेन, किनकि अलिक त्यो काम गराउनेवाला अलिक धेरै मक्खी चुच जस्तै थियो क्या, त्यसैले केही छैन। हामीले त्यो सेवा हो, सेवा नै धर्म हो भनेर हामीले त्यो रुपियाँ पनि छोडिदियौँ, केही छैन। हो कि नै भाइ, हामीले त्यहाँ काम गरेको कि नै?
गरेको हो।
गरेको हो नि?
पैसा चाहिँ दिएन।
पैसा दिएन नि? हो। त्यो चाहिँ खतरा मान्छे रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा कपाल सेतो सेतो रहेको छ, केही छैन। नै ऊ त्यहाँ ऊ थियो कि स्ट्याचु थियो, त्यसैले मैले भनेको। अहिले हामी एनआइसी एसिया ब्याङ्कको भेटाएनौँ, अहिले फेरि हामीलाई तनाव भइरहेको छ, हामीले कहाँबाट खोजौँ भनेर। अब साथीलाई फोन गर्ने जस्तो भइरहेको छ। हामी उता बाटो काट्छौँ, अब उताको साइडमा जानुपर्छ हामीलाई। अहिले हामी एनआइसी एसिया ब्याङ्क खोज्दैछौँ, अहिलेसम्म पनि भेट्टाएको छैनौँ। यही साइडमा छ भनेर साथीले भन्न त भनेको थियो। एउटा भिड पनि रहेको छ। अब अहिले बिस्तारै बिस्तारै पनि लगिरहेको छ, तैपनि केही छैन। रोक भाइ रोक। अब सो फाइनली हामीले यहाँ एनआइसी एसिया ब्याङ्क भेटाइसकेको छ। अब यहाँ माथि जाने छ अरे, त्यो चाहिँ एटिएम कार्ड रहेको छ, यहाँबाट माथि जानुपर्छ। अनि अहिले हामीले बल्ल बल्ल यो भेटाइछौँ। अनि हामीले त्यो फोटोकपी पनि गरेर ल्याइसकेको छौँ। अनि यो खास भन्ने कुरा पनि अब एउटा दुःखको खबर के छ भनेपछि यहाँ भाइले चाहिँ साइकलको चाबी ल्याउन बिर्सिहालेछ। ताला त छ यसो, अब यस्तो ताला हालेपछि यही झ्याउ हुन्छ के, अब चाबी बोक्नुपर्छ सधैँ। अनि अब यहाँ हामीले राखेको छौँ, अब के हुन्छ अब हामीलाई थाहा छैन। अब हामी माथि जान्छौँ, हेरौँ। सो फाइनली अहिले हामी चाहिँ यहाँ एनआइसी एसिया ब्याङ्कको भित्र चाहिँ पसिसकेका छौँ। अनि अहिले गार्ड चाहिँ सोधेर अहिले बुझ्दैछौँ। अनि अङ्कल दाइ भन्दा पनि अङ्कलले अब मेरो आफैले भरिदिनु हुँदैछ। अब कस्तो लागिरहेको छ एसीमा बस्दाखेरि? कति लागिरहेको छ? फाइनली अब हामी यहाँ ब्याङ्कबाट एनआइसी एसिया ब्याङ्क लिमिटेडको हो, यहाँबाट हामी निस्किसकेका छौँ, बाहिर जानुपर्छ। यहाँबाट आइसक्यो। हाम्रो त्यो एकाउन्ट भर्नेको त्यो फर्म चाहिँ फिल भइसकेको छ। अहिले एकाउन्ट चाहिँ खोलेको छैन, त्यहाँ राखेको छ। त्यो अलिक त्यहाँका कर्मचारीकाहरू चाहिँ पुरा भाउ चाहिँ धेरै रहेछ, त्यो बुझेँ मैले। त्यो केटी थियो, त्यो बहुत सानो देखाइरहेको थियो क्या। त्यसैले अब हामी जान्छौँ। तर हाम्रो यहाँ आउँदाखेरि पनि हाम्रो साइकल यहाँ सही सलामत छ, खुसी लाग्यो। ओ मेरो मोबाइल कस्तो भाइ, ठिकै छ नि? ल अब हामी जान्छौँ। अहिले हामी यहाँ बाटोमा आइसकेका छौँ। अनि यो चाहिँ भाइको रहेको छ, भाइ र सन्जयको। अनि एउटा सन्जय भाइ पनि फर्म त्यो काठमाडौँ ब्याङ्कमा म खाता खोल्छु भनेर भन्दै थियो, त्यो चाहिँ फोटो लिनुभएको छ। अहिले त्यो अब लिएर यो भाइले चाहिँ अब उसलाई फोन गर्दैछ।
कहाँ हो हेर्ने त्यसमा?
यो चाहिँ पार्क मोड।
पार्क मोड।
पार्क मोड जाने बाटोमा चाहिँ हामी छौँ। त्यतै के ठाउँ हो साथीहरू भनिदिनु होला, कमेन्टमा भनिदिनु होला। यो चाहिँ उता पार्क मोड जाने बाटो हो, यसलाई चाहिँ के भन्छन् यो चाहिँ मलाई थाहा भएन। अब उसले चाहिँ फोन गरिरहेको छ, त्यो छैन। अब हामी काठमाडौँ ब्याङ्कमा जाँदैछौँ। अब म पनि यहाँ बस्छु। अब मेरो बस्ने स्टाइल चाहिँ त्यही रहेको छ, दुईटा त्यो खुट्टा दुइटै साइडमा गरेर बस्ने हो मेरो। अब हामी जाँदैछौँ।
मेरो चाहिँ ब्रेक छैन, अलिक कम लाग्छ।
अब भाइको चाहिँ ब्रेक छैन भनेर मलाई अब डुराइहाल्यो अघि अगाडिबाट नै। अब चाहिँ हाँसिरहेको छ। अब आफूलाई त्यो थाहा हुन्छ नि कताबाट गाडी आइरहेछ। अब मलाई पनि अब सतर्क हुनु पर्यो जस्तो लागिरहेको छ। केही छैन तैपनि, तर त्यस्तो चाहिँ गर्दैन, आफ्नै भाइ हो नि, आफ्नै भाइ भन्नाले भाइ हो भन्नु पर्यो होइन, त्यस्तो त नराम्रो चाहिँ गर्दैन होला। अनि उता चाहिँ तपाईँ देख्न सक्नुहुन्छ खतरा ब्याग रहेको छ। मेरो चाहिँ यस्तोमा बसेर मेरो चुट्टर पुरा दुखिसकेको छ, यहाँ दुख्दैछ। कता कता म सार्दैछु, यता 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 घनी उता घनी यता। उता चाहिँ मेहन्दीको लागि तयारी गर्दैछन्। उता सबै तपाईँले देख्न सक्नुहुन्छ। ऊ तपाईँलाई म देखाउनेछु। ऊ रोक भाइ, रोक त, रोक त, हामी हेर्छौँ। यता साइडमा लग त भाइ, साइडमा लग, यता यता चाहिँ हामी यताबाट हेर्नेछौँ। अब हामी अझै अगाडि जान्छौँ। आऊ भाइ, हामी अगाडि गएर हेर्छौँ कस्तो हुन्छ। भाइको पनि ट्रेनिङ छ नि, त्यसैले हामी भाइले पनि अलिक उमिलिहाल्छ। त्यसैले हामी अगाडि यी सबै यहाँ बस्ने सबैजना चाहिँ मेहन्दीमा भरेका होलान् भन्ने मलाई लागिरहेको छ होला। ओ त्यो चाहिँ टार रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा उनीहरूको लागि भइरहेको छ। अब उनीहरूलाई उस्तो गर्छन्। भाइ देख्यो कस्तो हुन्छ? भोलि छ, थाहा छ कि नै? भाइ चाहिँ हाँसिरहेको छ। अनि के के केटाहरू उता दगुरिरहेको पनि छन्। अनि के के यता के के भन्ने हो मलाई थाहा छैन, त्यो के भन्छन्। के के उता पनि रहेका छन्। यताबाट झारीले गर्दा देखिन्न।
हामी उताबाट जानेछौँ। भाइ, उताबाट जाउँ। हामी उता गएर हेर्छौँ। उताको गेटबाट हामी मेन गेट, उता गेट छ एउटा, त्यही गेटबाट हामी हेर्नेछौँ। धेरै भिड रहेको छ। अब नेपालमा यस्तै हो, केही भएपछि यस्तै यस्तै जस्तै जेसिबी खनेको हेर्नको लागि मान्छेहरूको भिड पनि धेरै हुन्छ। म पनि जान्छु, अब म पनि बस्छु। अब मान्छेहरू पुरा बाइक रोकाइ रोकाइ पनि हेरिरहेका छन्, जस्तै हामी हेऱ्यौँ नि त्यस्तै देख्न सक्नुहुन्छ। हामी उताबाट हेर्छौँ, उता पनि मान्छेहरू धेरै रहेका छन्। ओ सेट, यता पुरा अनएक्सपेक्टेड भिड रहेको छ त यार भाइ, खतरा भिड रहेको छ त यता। ओ बापरे, ल भाइ अगाडि, ल अगाडि। यता भयङ्कर भिड रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पुनः पुरा मान्छेहरू धेरै रहेका छन्, पुरा मान्छेहरू पुरा यहाँ रहेका छन्। सबैजना यही यसको लागि हामी यहीँ रोक्नेछौँ। यहाँबाट हेर्न सजिलो हुन्छ। हामी यहाँबाट अब यता साइकललाई यता पार्क गर्छ भाइले, तर भाइको चाहिँ यसमा ताला चाहिँ छैन, नचोरिदिनु होला म भन्छु। हेर्नुहोस् तपाईँहरू पनि, हामी यता यो जाली लगाएको छ, यता पनि यो नचढुन् भनेर यस्तो सबैतिर यस्तै रहेको छ। उता पनि धेरै भिड रहेको छ, मान्छेहरू धेरै छन्, सबैजना होला नि उनीहरूको। भाइ कस्तो छ? भोलि आउनु पर्ने
7 बजे।
7 बजे? बिहान हो, बिहान त 7 बजे छ। भाइको राम्रो छ, यस्तो घाममा त आउनु पर्दैन। भाइ उनीहरूको जस्तै गर्नुपर्छ।
यार त्यस्तो मलाई गाह्रो लाग्छ यार त्यो।
ऊ कहाँ, ऊ मेरो कहाँ लाटाका क्यामेरा छ, त्यसैले मेरो क्याप्चर गर्न सक्दैन। भाइले पनि यस्तै गर्नुपर्छ।
खुट्टा डालेपछि म सकिहाल्छु यार।
ए भाइले चाहिँ भन्दैछ त्यसको खुट्टा टाप्दिएपछि।
जौन ऐसे कर ले तेन पुलिस बन जाई।
हाँ?
जौन ऐसे कर ले पुलिस बन जाई।
नै।
भिडियो तोर बनाई।
एक महिनाको लागि मात्र, बुझ्नुभयो? एक महिनाको लागि मात्र बन्छन्। अनि मैले उहाँलाई सम्झाइदिएँ। अनि उहाँ आन्टीले चाहिँ भन्दै हुनुहुन्थ्यो, अब यिनीहरूले जस्तै यिनीहरू यही ट्रेनिङ गर्दैछन्, यिनीहरू पुलिस बन्छन् भनेर भन्ने सोध्दै हुनुहुन्थ्यो। मैले भनिदिएँ एक महिनाको लागि मात्र हो। एक महिनाले भन्नाले 40 दिनको लागि हो नि भाइ? 40 दिनको? ए, ल, ल, 40 दिनको लागि हो अरे। मलाई पनि खासै राम्रो छैन, थाहा छैन यो म्याडीको बारेमा कस्तो हो। भाइहरूले भरेछन्, त्यसैले उनीहरूलाई थाहा छैन। अब उनीहरूलाई खासै चाहिँ थाहा छैन, तर त्यही पनि मभन्दा धेरै थाहा छ उनीहरूलाई। उनीहरू जस्तै भाइ यस्तै कट्टु लगाएर आउनु है, हुन्छ है। यस्तो प्यान्ट लगाएर आउने होइन है फेरि।
यार, त्यो प्यान्टमा डगिरहेको छ।
डगिरहेको छन्, त्यस्तो राम्रो हुँदैन फेरि, हारिन्छ। ठिक छ। उता चाहिँ आन्टीहरू चाहिँ पुरा त्यो उ लिएर आएको छन्, कटौरा लिएर आएको छन्। अङ्कल आइदिनु भयो, फेरि आन्टीहरूको कटौरा देखेन, केही छैन। अब हामी यहाँ यिनीहरू रेस गरिरहेको छन्।
उता रेस दिइरहेको छन्।
हामी अब यता गएर
कस्तो बाटो पनि
यसरी देखाउनेछौँ। के भाइ? भाइ, मलाई थाहा छैन यार, कति चक्कर खै थाहा छैन, सोध नि त।
कति चक्कर लगाउँछ नि? हेरौँ।
अब एकछिन अझ हेर्छौँ। अब हाम्रो ब्याङ्क जानुपर्ने छ अहिले, 3:15 पनि भइसकेको छ। अब हामी यहाँ बसेरै छिटो जानुपर्ने छ। अब त्यहाँ काम सकिएपछि अनि हामी उता फेरि आउनेछौँ। भाइ, उनीहरूलाई देखेर डर लागिरहेछ कि नै?
नाइ, नाइ।
लागिरहेको छैन?
लागिरहेको छैन,
ल, ठिक छ, ठिक छ। सजिलो छ अरे भाइलाई। ठिक छ।
डरबाट म भइहाल्छु।
ए, हुन्छ, हुन्छ। अब भाइको चाहिँ बिल्ला भइहाल्यो। ऊ दिदी हुन् कि के हुन् कि बहिनी हुन्? अब दिदी नै होला नि। ओ, भाइलाई जित्दिएछन्। भाइ बिल्ला भयो। ओ भाइकोमा ब्रेक छैन रे, केही छैन। ओ, केही छैन, केही छैन।
ब्रेक नभएपछि सुलोमा जानु पर्यो।
सुलोमा जानु पर्यो नि भाइ? ल, ल, ठिक छ। ऊ धेरै धेरै मचाउने रहेछन् के, धेरै राम्रो साइकल, धेरै ठुलो फ्लाइव्हिल होला त्यसैले, हो नि भाइ?
ब्रेक पनि होला।
ब्रेक पनि होला, फ्लाइव्हिल पनि राम्रो होला, अनि भर्खरै ग्रिसिङ पनि गरेको होला, सर्भिस गरेको होला त्यसैले। यहाँ चाहिँ दोकानको नाम लेखेको छ दिगो, दरिलो र विश्वासिलो। यता चाहिँ धेरै बाइकहरू रहेछन्, तर हामीसँग यो साइकल रहेको छ, यसैमा हामी खुसी छौँ। त्यस्तै धेरै ठुलो ठुलो त्यो चाहिएन हामीलाई। दाइले चाहिँ उता खेला गुडाइराख्नु भएको छ। केही छैन, म पनि जमानामा कुदाएको हो, यो लकडाउन लागेको थियो नि त्यति बेला म कुदाएको हो।
के बेच्नु भएको छ?
हँ?
के बेच्नु भएको छ?
ए भाइ, के गरिरहेछ यार भाइ? तेरि यार, उल्टो साइड। त्यो बाजेलाई उता पछाडि देख्नुभयो, त्यो बाजेले उल्टो साइड दिएर हामीलाई यहाँ अप्ठ्यारो भएर छ। भाइ यहीँ हो, तर ब्याङ्क चाहिँ बन्द भइसकेको छ अहिले।
बन्द भइहाल्यो।
बन्द भइहाल्यो, 4 बजिसक्यो नि। नै 4 बज्न आउँदा 2 बजिसकेको छ। तलबाट चाहिँ खुल्ला छ, तर अहिले एकाउन्ट चाहिँ खुल्दैन अब, बुझ्यो? अब लेट भइहाल्यो। अहिले ब्याङ्क बन्द भइसकेको छ। अब हामी फेरि त्यही मेडी जहाँ ट्रेनिङ भइरहेको छ उतै जानेछौँ। साइड अब भाइले साइड लिनेछ। अब हामी फेरि उतै जहाँ उ भइरहेको थियो उतै जानेछौँ। मलाई पनि यस्तै फुलहरू बसाएर बाइकको पछाडि बसाएर घुमाउन मन त थियो, तर के गर्ने, छैन आफूसँग। आफूसँग यही सानो यो साइकल छ, यो पनि भाइको, मेरो छैन। तर केही छैन मसँग, यहीमा छ, म यसैमा खुसी हुन्छु।